बुद्ध र बोधिसत्वको अगाडि त्यसमा बुद्ध र बोधिसत्वको प्रतिमाहरू अनि थाङ्गा अथवा कुपरहरू, फोटोहरू राखेर त्यसमा चाहिँ एकदम श्रद्धापूर्वक आफ्नो गच्छे अनुसार, आफ्नो क्षमता अनुसार भाँडामा, चाँदीमा अथवा तामामा, पित्तलमा, हरेकमा, माटोमा त्यो बत्ती चढाएपछि चाहिँ बालिसके पश्चात चाहिँ त्यहाँनिर चाहिँ के सोच्नुपर्छ भने यो चाहिँ एउटा साधारण आगो होइन, यो चाहिँ एउटा ज्ञानको चाहिँ ज्ञान अग्नि हो। अग्निदेव प्रत्यक्ष यहीँ हुनुहुन्छ। यो बत्ती चाहिँ अब साधारणतया आगो जस्तो नभएर एकदम पवित्र, एकदम स्वच्छ, एकदमै पवित्र मात्रै नभएर एकदम स्वच्छन्द, एकदम सफा, एकदम मनमोहित पार्ने एउटा अग्निदेव चाहिँ मैले स्थापना गरेको छु भनेर अर्पण र सङ्कल्प गर्नुपर्छ। त्यो गरिसके पश्चात चाहिँ त्यो बत्तीले चाहिँ अनि मा चाहिँ तपाईँको त्यो बत्तीको एकदम रूपहरू पनि राम्रो, त्यहाँबाट आउने धुवाँदेखि लिएर त्यहाँदेखि आउने वासना, त्यहाँबाट आउने शब्दहरू एकदम मनमोहित पार्ने।